जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं, गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि, तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मीनारायणका असीम अनुकम्पाद्वारा हामी पिल्ले लोकाचार्य स्वामीजीद्वारा अनुगृहित अर्को एउटा अत्यन्तै विलक्षण ग्रन्थ प्रमेय शेखरको स्वाध्याय गर्दैछौँ, चिन्तन मनन गर्दैछौँ। प्रमेय शेखर सानो ग्रन्थ, एकदमै सानो ग्रन्थ, तर अति नै विलक्षण ग्रन्थ हो। स्वामीजीद्वारा अनुगृहित 18वटा रहस्य ग्रन्थहरूमध्येको एउटा ग्रन्थ जो एउटा सिँढीको रूपमा बनाउनु भएको छ। परमपद पुग्नको लागि यहीँबाट सुरु भएको सिँढी, यहीँबाट आफूबाटै, आफ्नो हृदयबाट नै यहीँबाट सुरु भएको त्यो सिँढी, भगवानको काखमा गएर टुङ्गिने त्यो सिँढी, परमपदमा गएर टुङ्गिने त्यो सिँढी मोक्षको एउटा सिँढी हो। जुन सिँढीमा 53वटा स्टेप्सहरू छन्, 53वटा खुड्किलाहरू छन्। अत्यन्तै सरल सजिलै आरोहित भएर जाने। भगवानको सङ्कल्प हुनुपर्यो पहिला प्रथम, त्यस पछाडि आचार्यको अनुग्रह। बस यी दुईटा खुड्किला पार गरिसकेपछि भगवानको सङ्कल्प अनि आचार्यद्वारा समाश्रयण, यी दुईटा खुड्किला पार गरिसकेपछि बाँकी खुड्किला माथि चढ्नलाई कुनै गाह्रो नै हुँदैन। सजिलैसँग आरोहण हुँदै हुँदै भगवानको काखमा गएर भगवानको छातीमा भगवानसँग गले लाग्ने, यो गले लगाउन सकिने यो सिँढी हो, मोक्षको सिँढी, अति नै विलक्षण। प्रमेय शेखर, प्रमेय भनेको ईश्वरकै नाम हो, भगवानकै नाम हो। प्रमा भनेको ज्ञान, ज्ञानद्वारा जानिने प्रभु प्रमेय भगवान। शेखर भनेको अति नै श्रेष्ठ, भगवानसम्म जाने, भगवानको बोध हुने, भगवानको मार्गको, त्यो मार्गको बोध हुने, त्यो सिँढीको बोध हुने अति नै श्रेष्ठ यो ग्रन्थ भन्ने अर्थ हुन्छ प्रमेय शेखर। शेखर भनेको मुकुट हो, उत्तङ्ग, अति नै श्रेष्ठ भन्ने अर्थ हुन्छ र त्यो गति बाटो, श्रेष्ठ बाटो भन्ने पनि अर्थ हुन्छ। भगवानसँग पुग्ने श्रेष्ठ बाटो अर्चिरादि मार्गलाई बताउने यो श्रेष्ठ ग्रन्थ भन्ने अर्थ हुन्छ प्रमेय शेखर। र त्यस्तो विलक्षण ग्रन्थको हामी भगवानका असीम अनुकम्पाद्वारा यथाधि यथामति हामी श्रवण गर्दैछौँ। भगवानको अनुग्रह हामी सबैमाथि रहिरहोस्।
यी सिँढीहरू हामी भावनात्मक रूपले चढ्दैछौँ, सिँढीहरूलाई दर्शन गर्दै पनि जाँदैछौँ र त्यसमा आरोहित चढ्दै पनि जाँदैछौँ। अन्तिम अवस्थामा, प्रयाणको अवस्थामा, प्रयाण भनेको यात्रा, शरीर छोडेर परमपदको यात्रा। त्यो यात्राको अवस्थामा यहीँ भगवानको दर्शन हुन्छ हृदय कमलमा, किनभने जीवात्मा हृदयमा बसेको हुन्छ, हृदयभित्र बसेको हुन्छ। ईश्वरो सर्वभूतानां हृदयसेर्जुन तिष्ठति भनेर भगवानले गीतामा बताउनु भएकै छ। आत्मा परमात्माको वास हृदयको गुफामा हुन्छ। त्यहाँ एउटा अति नै सूक्ष्म नाडी हुन्छ जसको पुरित नाम भनेर, पुरित, जसलाई पुरित नाम दिएको छ शास्त्रले। त्यो नाडीको, त्यो नसा, त्यो नाडी जसलाई भौतिक विज्ञानले देख्न सकेको छैन, त्यो अति नै सूक्ष्म हुन्छ, अति नै सानो हुन्छ। त्यहाँभित्र आकाश हुन्छ, खाली ठाउँ हुन्छ, त्यहाँ परमात्माको वास हुन्छ, त्यहाँ आत्माको वास त्यहाँ हुन्छ। हो, त्यहीँ परमात्मा आउनुहुन्छ, लिनका लागि त्यहीँ आउनुहुन्छ। प्रभु विशेष रूपले आउनुहुन्छ, अन्तर्यामी रूपले त त्यहाँ बसेकै हुनुहुन्छ र लिनको लागि परमपदबाट विशेष विग्रह धारण गरेर लक्ष्मीलाई काखमा लिएर गरुड माथि चढेर गरुडमा आरोहित भएर लक्ष्मीलाई काखमा लिएर प्रभु आउनुहुन्छ भनेर आलवारहरूले बताउनु भएको छ। गरुत्मन्तमारुह्य, गरुत्मन्तमारुह्य, गरुडमाथि आरोहित भएर भगवान आउनुहुन्छ, परमात्माको संसर्ग हुन्छ, त्यहाँ दर्शन हुन्छ भगवानको। त्यस पछाडि पश्चात हार्दानुग्रहेण मार्ग विशेष प्रकाशो भवति। पश्चात हार्दानुग्रहेण भनेको, हार्द भनेको परमात्माकै नाम हो। हृदयमा बस्ने, घट घटमा बस्ने हृदयवासीको नाम हो हार्द। अन्तर्यामी रूपले बस्ने हार्द हो। त्यहाँ बस्ने परमात्माले के गर्नुहुन्छ भन्दा त्यहाँ बस्ने परमात्माले त्यो मार्गको प्रकाश गरिदिनुहुन्छ। त्यहाँबाट एउटा नाडी गएको हुन्छ यहाँसम्म, ब्रह्मरन्ध्रसम्म, जसको नाम हो सुषुम्ना, सुषुम्ना नाडी हो। त्यो नाडीलाई प्रकाशित गरिदिनुहुन्छ, त्यो मार्गलाई प्रकाशित गरिदिनुहुन्छ। यहाँसम्म हामीले श्रवण गरेका थियौँ। यो 14औं खुड्किलो हो। आउनुहोस् अब अगाडिका हामी खुड्किलाहरूको पनि दर्शन गर्दै जाउँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगी सन्दष्ट जीव जीवातवे नमः, जीव जीवातवे नमः। ततो हृदय गुहा निर्गमनं भवति। अब त्यस पछाडि हृदयको गुफाबाट बाहिर निस्किने क्रम हुन्छ, त्यो यात्राको क्रम। हृदय गुफामा बसेको, पुरित नाडीभित्र बसेको, त्यो गुफामा बसेको, हृदय आकाशमा बसेको आत्मा, त्यहाँबाट बाहिर निस्किने अब क्रम सुरु हुन्छ। परमात्मा अगाडि लाग्नुहुन्छ, भगवान गरुडमा चढेका भगवान, लक्ष्मीलाई काखमा लिएका भगवान अगाडि लाग्नुहुन्छ। त्यो बाटोलाई उज्यालो झलमल्ल झलमल्ल बनाउँदै अगाडि बढ्नुहुन्छ। पछि पछि त्यो आत्मा, जीवात्मा पछि पछि लाग्छ। हृदय गुहा निर्गमनम भवति, हृदय गुफाबाट बाहिर निस्किने क्रम सुरु हुन्छ। अब ततो, त्यस पछाडि ततो मूर्धान्य नाड्या निष्क्रमणं भवति हो। अब त्यस पछाडि मूर्धान्य नाडिया, मूर्धान्य नाडी भनेको प्रमुख नाडी, सुषुम्ना नाडी, त्यो बीचमा हुन्छ। तीनटा प्रमुख नाडी हुन्छन्। शरीरमा 72,000 नाडी हुन्छन् भनेर धर्मशास्त्रहरूले बताएको छ, शास्त्रले बताएको छ 72,000 नाडी हुन्छन्। तिनीहरूमध्ये तीनटा अति नै प्रमुख नाडी हुन्, इडा, पिङ्गला र सुषुम्ना। त्यो सुषुम्ना भन्ने बीचमा हुन्छ, त्यो अति नै प्रधान नाडी हो र मोक्ष भएर जाने बाटो त्यही हो, त्यही बाटोबाट जाने हो। यहीँबाट सुरु हुन्छ बाटो, मोक्षको बाटो यहीँ आफ्नै मुटुबाट, आफ्नै हृदयबाट सुरु हुन्छ। त्यहाँबाट एउटा नाडी, सुषुम्ना नाडी ब्रह्मरन्ध्रसम्म पुगेको हुन्छ, जसलाई मूर्धन्य नाडी भनेर पनि शास्त्रले नामाकरण गरेको छ। त्यो नाडीबाट बाहिर निस्किने क्रम सुरु हुन्छ। हृदयको गुफाबाट बाहिर निस्क्यो, बाहिर निस्केर त्यो नाडीमा प्रवेश गर्यो। भगवान अगाडि लाग्नुहुन्छ, जीवात्मा त्यो नाडीमा प्रवेश गर्यो, बाहिर निस्किने क्रम सुरु हुन्छ। अनि त्यहाँबाट हुँदै हुँदै माथि ब्रह्मरन्ध्र, यहाँ यो ब्रह्मरन्ध्रको नाम हो, यहाँबाट बाहिर निस्किन्छ। ततो ततो अर्चिरादि मार्ग गमनं भवति।
त्यो ब्रह्मरन्ध्रबाट बाहिर निस्किसकेपछि अब अर्चिरादिमा प्रवेश गर्नुहुन्छ। अर्चिरादि मार्ग हामी छुट्टै श्रवण गर्नेछौँ। यो त प्रमेय शेखर अर्चिरादि मार्गकै यो समरी पनि हो, यो सारांश पनि हो, जुन खुड्किलोको रूपमा अर्चिरादि मार्गलाई खुड्किलाको रूपमा बनाइदिनु भयो आचार्यले। अर्चिरादि मार्ग हामी छुट्टै श्रवण गर्नेछौँ। अब अर्चिरादि मार्गमा प्रवेश गर्नुहुन्छ। अर्ची भनेको अग्नि हो संस्कृतमा, अनि उज्यालो, अग्निको अर्थ हुन्छ उज्यालो, उज्यालोको द्योतक हो अग्नि भनेको। त्यो मार्गमा प्रवेश गर्नुहुन्छ। सबैभन्दा पहिला यहाँबाट बाहिर निस्किसकेपछि सबभन्दा पहिला अग्निलोकमा जानुहुन्छ। विभिन्न लोक हुँदै हुँदै जाने क्रम हुन्छ, अग्निलोकमा जानुहुन्छ। त्यसैले अर्चिरादि मार्ग भनेर नाम दिनुभएको हो। त्यसको हामी छुट्टै चर्चा गर्नेछौँ। अर्चिरादि मार्गमा प्रवेश गर्नुहुन्छ। अब ब्रह्मरन्ध्रबाट बाहिर निस्किसकेपछि अर्चिरादि मार्गमा प्रवेश गर्नुहुन्छ। अब त्यस पछाडि विभिन्न लोकमा जाने क्रम हुन्छ। यहाँ लोक बताइएको छैन, ती लोकहरू यता अर्चिरादि मार्गमा हामी श्रवण गर्नेछौँ। त्यहाँ बताइएको छ लोकहरू कुन कुन लोक हुँदै हुँदै जानुहुन्छ मुक्त आत्मा भनेर। आत्माको विशेषण लाग्छ, हेर्नु, आत्मालाई पनि विशेषण लागेको हुन्छ। संसारमा रौन्जेलसम्म बद्धात्मा, संसारमा रौन्जेलसम्म बद्धात्मा, अनि नरकतिर जाँदै गरेको आत्माको नाम, नरकतिर जानेवाला आत्माको नाम पापात्मा, अनि स्वर्गतिर सुख भोग्न माथि माथिका लोकतिर जाने आत्माको नाम पुण्यात्मा, अनि मोक्ष भएर भगवत धाम जाने आत्माको नाम मुक्तात्मा। यसरी आत्मालाई पनि विशेषण लागेको हुन्छ, विशेषण लाग्छ। अब यी मुक्तात्मा अर्चिरादि मार्गमा प्रवेश गर्नुहुन्छ। त्यो मार्ग विलक्षण मार्ग, भगवानको अत्यन्त गोपनीय मार्ग, वैकुण्ठसम्म जाने मार्ग। विभिन्न लोकहरू हुँदै जानुहुन्छ। ती लोकहरूमा उहाँलाई स्वागत गर्दै गर्दै, सत्कार गर्दै गर्दै एक लोकबाट अर्को लोकमा लगिन्छ। एक लोकका देवताहरूले अर्को लोकसम्म पुर्याइदिनुहुन्छ, त्यो लोकको सिमानासम्म पुर्याइदिनुहुन्छ र त्यहाँ अर्को त्योभन्दा अर्को लोक, परको लोकका देवताहरूले त्यहाँसम्म लिन आउनुहुन्छ। यसरी उहाँलाई स्वागत गर्दै लगिन्छ। ती लैजाने ती देवताहरूलाई आतिवाहिक भनेर नाम राखेको छ। आतिवाहिक ततो हो 18औं श्रेणीमा तत आतिवाहिक सत्कारो भवति, तत आतिवाहिक सत्कारो भवति। आतिवाहिकहरूले स्वागत गर्नुहुन्छ, अत्यन्तै विलक्षण सत्कार हुन्छ। त्यहाँ सबै आउनुहुन्छ देवताहरू, ती लोकका लोकपालहरू, इन्द्र, वरुण आदि आदि देवताहरू सबै आउनुहुन्छ। त्यहाँ आएर सत्कार गर्नुहुन्छ, उहाँको चरण प्रक्षालन गर्नुहुन्छ, विभिन्न उपचारले उहाँको सेवा गर्नुहुन्छ, आरती उतार्नुहुन्छ, आफ्नो आसनमा राख्नुहुन्छ, चरण प्रक्षालन गरेर त्यो जल आफूले पान गर्नुहुन्छ र त्यहाँका सबै देवताहरूलाई पनि त्यो जल वितरण गर्नुहुन्छ। कति ठुलो महनीय पद हुन्छ हेर्नु, यी महात्माको, यी मुक्तात्माको परम पद जानु हुँदैछ। परम पदको अगाडि यी पदहरू तुच्छ हुन्, यी देवताका पदहरू साह्रै तुच्छ हुन्। त्यसैले स्वागत गर्नुहुन्छ ती देवताहरूले। आतिक बाहिक सत्कारो भवति, आतिबाहिकहरूले सत्कार गर्नुहुन्छ। ततः त्यस पछाडि आवरणातिक्रमो भवति, आवरणलाई, सप्तावरणलाई उल्लङ्घन गरेर जानुहुन्छ। हेर्नु, सबभन्दा अन्तिम लोक भनेको ब्रह्माजीको लोक हो। ब्रह्माजीको लोकमा पुग्नुहुन्छ। ब्रह्माजीका लोकका देवताहरूले त्यहाँ लानुहुन्छ, त्यहाँसम्म पुर्याउनुहुन्छ, ब्रह्मलोकसम्म पुर्याउनुहुन्छ। ब्रह्मलोकको सीमानासम्म, ब्रह्मलोकको सीमानासम्म त्यहाँ ब्रह्मलोकदेखि तलका देवताहरूले पुर्याइदिनुहुन्छ। त्यहाँसम्म ब्रह्मलोकका देवताहरू आतिबाहेकहरू लिन आउनुहुन्छ उहाँलाई, अनि ब्रह्माजीको सिंहासनमा पुर्याउनुहुन्छ, ब्रह्माजीको दरबारमा पुर्याउनुहुन्छ। त्यहाँ गएर ब्रह्माजीले पनि त्यस्तै स्वागत गर्नुहुन्छ, आफ्नो आसनमा राख्नुहुन्छ, अनि त्यसरी नै आरती उतार्नुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ र त्यो श्रीपाद तीर्थ आफूले पनि लिनुहुन्छ ब्रह्माजीले, अरू सबैलाई वितरण गर्नुहुन्छ। ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजीले चरण प्रक्षालन गर्नुहुन्छ यी मुक्तात्माको। त्यस पछाडि त्यहाँभन्दा अगाडिको यात्रा यी मुक्तात्माले आफै गर्नुपर्छ एक्लै। त्यहाँसम्म त आतिवाहकहरूले लगिदिनु भयो सत्कार गर्दै, त्यहाँभन्दा अगाडिको यात्रा उहाँले एक्लै तय गर्नुपर्छ। त्यहाँभन्दा अगाडि किनभने कोही पनि जानै सक्नुहुन्न, ब्रह्माजीको पनि गति छैन त्यहाँभन्दा अगाडि, किनभने ब्रह्माजी पनि बन्धनमै हुनुहुन्छ, बद्ध अवस्थामै हुनुहुन्छ, मोक्ष भएको छैन ब्रह्माजीको। मोक्ष भइसकेपछि मात्रै त्यहाँभन्दा अगाडि जान जाने योग्यता हुन्छ, जाने क्षमता पनि हुन्छ, शक्ति पनि हुन्छ। अब यी केवल यी मुक्त आत्माको मात्रै त्यो शक्ति छ त्यहाँभन्दा अगाडि जाने। ब्रह्माजी पनि जान सक्नुहुन्न भने अरू देवताहरूको त कुरै आएन। उहाँले एक्लै जानुहुन्छ, एक्लै जानुपर्छ उहाँले। ब्रह्माजीको लोकदेखि अगाडिको कस्तो छ त त्यो मार्ग भन्दा त्यहाँ अब 7वटा आवरण छन्। आवरण भनेको खोल, बाउन्डरी। यो ब्रह्माण्डलाई घेरेका 7वटा बाउन्डरीहरू छन्, 7वटा घेराहरू छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, अहङ्कार र महतत्व, यी 7वटा आवरण छन्। काहीँ काहीँ पृथ्वीलाई छोडेर जलबाट सुरु गरेको छ शास्त्रले। जल, तेज, वायु, आकाश, अहङ्कार, महतत्व र मूल प्रकृति भनेर यसरी 7 आवरण बताएको छ। कतै भने कतै कतै पृथ्वीबाटै सुरु गरेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, अहङ्कार, महतत्व, अनि त्यो मूल प्रकृतिलाई अलग्गै राखेको छ। यसरी सप्त आवरणलाई भेदन गरेर जानुहुन्छ। सबैभन्दा पहिला पृथ्वीको आवरण आउँछ, विशाल आवरण पृथ्वीको आवरण। त्यस पछाडि जलको आवरण। अब यी कति ठुला छन् भन्दा एउटाभन्दा अर्को 10 गुणा ठुलो हुन्छ। हेर्नु, यहाँदेखि यो पृथ्वीदेखि, यो भूलोकदेखि ब्रह्मलोकसम्म जहाँसम्म पुग्नुभयो, जहाँसम्म सत्कार गर्दै लगियो ब्रह्मलोक, त्यहाँसम्म कति दूरी छ, त्यसको 10 गुणा ठुलो दूरी अब त्यो पृथ्वीको घेरो, त्यो बाउन्डरीको त्यो दूरी छ, त्यति ठुलो छ त्यो। अनि त्यसको 10 गुणा, पृथ्वीको 10 गुणा जलको आवरण आउँछ। पृथ्वीलाई पार गरेर जानुहुन्छ, जलको आवरण आउँछ 10 गुणा ठुलो, त्यसलाई पनि पार गरेर जानुहुन्छ। पृथ्वी, जल, अब जल पछाडि तेज, अग्नि नै अग्निको बाउन्डरी, आगै आगोको बाउन्डरी छ, आगै आगोको त्यो आवरण छ, घेरो छ। कत्रो भन्दा त्यो जल जत्रो छ, जलको आवरण जत्रो छ, त्यसको ठिक 10 गुणा ठुलो हो। त्यो अग्निको तेजको त्यो आवरणलाई पनि पार गरेर जानुहुन्छ, त्यसलाई पार गरेर जानुहुन्छ। पृथ्वी, जल, तेज, अब वायु, त्यसको 10 गुणा ठुलो, तेजको अग्निको 10 गुणा ठुलो त्यो आवरण वायुको छ। पुरा वायु मण्डराएको हुन्छ त्यहाँ, पुरा भयङ्कर भीषण वायु नै वायु हुन्छ। त्यो वायुलाई पनि पार गरेर जानुहुन्छ। त्यस पछाडि पृथ्वी, जल, तेज, वायु, अब आकाश भनेको खाली, पुरा खाली, 10 गुणा ठुलो, वायुको 10 गुणा ठुलो आकाश आउँछ। आकाश भनेको भ्याकेन्ट, खाली, 10 गुणा ठुलो। पृथ्वी, जल, तेज, वायु, आकाशलाई पार गरिसकेपछि अब अहङ्कार भन्ने तत्त्वको आवरण आउँछ, त्यसलाई पनि पार गर्नुहुन्छ। त्यसलाई पार गरिसकेपछि अर्को महतत्व नाम गरेको तत्त्वको आवरण आउँछ, 10 गुणा ठुलो। कति भयङ्कर, कति दूरी होला, हामी त just we can imagine only, हामीले त केवल कल्पना मात्रै गर्ने हो, कति हो कति दूरी त्यो, कहाँ हो कहाँ छ परमपद, भगवत धाम मोक्ष पद त कति हो कति टाढा हो, कति हो कति टाढा है। भगवानको कृपाले त्यहाँ जाने हो, भगवत कृपाले त्यहाँ जाने हो, अरू कुनै उपाय छैन, अरू कुनै साधन छैन, साधन छँदै छैन। साधन छ, शास्त्रमा बताएका साधनहरू छन्, परन्तु असाध्य साधन, साधना गर्नै नसक्ने साधन। त्यसैले यो शरणागति प्रपत्तिको मार्गद्वारा भगवानको अनुग्रह, आचार्यको अनुग्रहद्वारा सजिलै यसरी पार गरिन्छ यो मार्गलाई है, अनि त्यो धामलाई प्राप्त गर्न सकिन्छ सजिलै। आवरण अतिक्रम भवति, सप्तावरण यसरी अतिक्रमण गर्नुहुन्छ, महतत्वलाई पनि अतिक्रमण गरेर जानुहुन्छ। त्यस पछाडि 20औं सिँढीमा कहाँ पुग्यो भन्दा 20औं खुड्किलोमा तत प्रकृत्यति लङ्घनं भवति, प्रकृति अतिलङ्घनं भवति, प्रकृतिलाई उल्लङ्घन गर्नुहुन्छ। अब प्रकृति, मूल प्रकृति आउँछ, विशाल अव्यक्त प्रकृति, त्यो अव्यक्त प्रकृतिलाई पार गरेर जानुहुन्छ मूल प्रकृति। अब त्यस पछाडि प्रकृतिलाई पार गरिसके पछाडि महतत्वलाई पार गर्नुभयो अनि मूल प्रकृतिलाई पार गर्नुभयो। मूल प्रकृतिलाई पार गरिसकेपछि अब त्यहाँ एउटी नदी बगेकी हुन्छन्, आहा, जसको नाम हो बिरजा, जसमा कुनै रज छैन। रज भनेको कुनै डस्ट, कुनै डस्ट रज छैन त्यहाँ। अति नै कञ्चन कल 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 बगेकी नदी। जल कस्तो भन्दा प्रभु नै जल बनेर बगेको त्यो नदी, प्रभु नै जल बनेकी नदी, भगवान आफै जल बनेको कस्तो नदी होला। धरतीमा पनि एउटी नदी बगेकी छिन् नि, गङ्गा। गङ्गा कति पवित्र यी गङ्गा। गङ्गा जललाई हजुर घरमा ल्याएर 100 वर्षसम्म राख्नुहोस्, त्यसमा कुनै किरा पर्दैन। अरू जलमा त 15-20 दिनमा किरा पर्न थाल्छन्।
गङ्गाजल 100 वर्ष राखे पनि त्यसमा किरा पर्दैन। यो गङ्गाजलको अत्यन्तै वैलक्षण्यता हो, विलक्षणता हो गङ्गाजलको। किनभने गङ्गाजल भगवानको चरणबाट आएकी हुन्, भगवानको तीर्थ हो गङ्गाजल। त्यसैले त्यस्तो महिमा छ धरतीमै बगेकी गङ्गाको भन्ने। त्यो विरजा नदी, विरजा भनेको त्यो बोर्डर हो, परमपद मोक्ष पद र संसारको त्यो बोर्डर हो, सिमाना हो। भगवानको धाम वैकुण्ठ र संसारको सिमाना हो। त्यहाँ नदी बगेकी हुन्छन् जसको नाम हो विरजा। शास्त्रमा बताएको छ स आगति विरजाम नदीम भनेर, स आगति विरजाम नदीम, विरजा नदीमा यसरी आउनुहुन्छ मुक्तात्मा भनेअनुसार विरजा नदीमा जानुहुन्छ। ततो विरजा स्नानं भवति, त्यहाँ स्नान गर्नुहुन्छ। किनभने परमपद मोक्ष धाम वैकुण्ठ त्योभन्दा पारिपट्टि छ, त्यो नदीभन्दा पारिपट्टि छ, त्यहाँ जानु छ, अब त्यो तरेर जानु छ। त्यसैले त्यहाँ स्नान गर्नुहुन्छ। अब स्नान गर्नुहुन्छ, डुब्की लगाउनुहुन्छ, डुब्की लगाएर तरेर पारी जानुहुन्छ। अब त्यहाँ डुब्की लगाउने बित्तिकै के हुन्छ भन्दा ततः 22औं खुड्किलोमा है, ततः सूक्ष्म शरीर विश्लेषो भवति, सूक्ष्म शरीर विश्लेषो भवति। सूक्ष्म शरीर अब त्यहाँ छुट्छ। हेर्नुहोस्, त्यहाँसम्म सूक्ष्म शरीर साथमै गएको थियो, सूक्ष्म शरीर त्यहाँसम्म साथमै गएको हुन्छ। किनभने बाहिरका यी सबै इन्द्रियहरू भित्र सूक्ष्म शरीरमा लीन हुन्छन्। उपनिषदले बताएको छ, क्या के बताएको छ? वाङ मनसी सम्पद्यते मन प्राणे प्राण परस्याम देवतायाम, यसरी बताएको छ। हेर्नु, वाणी अनि बाहिरका यी सबै वाणी लगायत बाहिरका इन्द्रियहरू मनमा गएर लीन हुन्छन्, मन गएर प्राणमा लीन हुन्छ, प्राण गएर आत्मामा लीन हुन्छ। यसरी सूक्ष्म शरीरलाई साथमा लिएर गएको हुन्छ त्यो आत्मा त्यहाँसम्म हो। मोक्षको लागि त सूक्ष्म शरीर पनि छुट्नुपर्छ। सूक्ष्म शरीरलाई लिएर मोक्षमा जान पाइँदैन, केवल चैतन्य शुद्ध आत्मा मात्रै जाने हो त्यो मोक्ष भएर। त्यसैले त्यो सूक्ष्म शरीरलाई धुने संसारमा अरू कुनै पनि चिज तत्त्व छैन विरजा जल बाहेक। केवल विरजाको जलले मात्रै त्यो सूक्ष्म शरीरलाई पखाल दिनुहुन्छ, धोइदिनुहुन्छ। वस अब त्यहाँ त्यो विरजामा स्नान गरिसकेपछि के भयो भन्दा सूक्ष्म शरीर त्यहाँ छुट्यो। स्थूल शरीर यहीँ छुटेको थियो, सूक्ष्म शरीर त्यहाँ गएर छुट्यो। अरू केही गर्दा कुनै पनि तरिकाले, कुनै पनि माध्यमले, कुनै पनि साधनले त्यो सूक्ष्म शरीर छुट्दैन। केवल विरजाको नदीले, विरजाको जलले मात्रै पखालिन्छ है। अब यो शरीर छुटिसकेपछि के हुन्छ, के भयो त भन्दा आहा, शुद्ध चैतन्य आत्मा धप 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 बलेको ज्योतिमय, भगवानको ज्योति जस्तै अत्यन्त दिव्य त्यो आत्मा शेष रह्यो। बस सब छुट्यो। अब मन पनि रहेन त्यहाँ, मन पनि छैन कुनै त्यहाँ। अब मन नरहेपछि न त्यहाँ आसक्ति रह्यो, न लोभ रह्यो, न काम रह्यो, न शोक रह्यो, केही पनि रहेन अब। आहा, कति दिव्य आत्मा, शुद्ध चैतन्य आत्मा। सूक्ष्म शरीर विश्लेषो भवति। अब त्यस पछाडि 23औं खुड्किलोमा ततो अपहत पापमत्वादि गुणगण प्रादुर्भावो भवति। हेर्नु, जता जाँदा पनि सूक्ष्म शरीर साथमै जाने हो। नरक जाँदाखेरि त्यो सूक्ष्म शरीर साथमै जान्छ। त्यो सूक्ष्म शरीरलाई यातना देहमा राखिन्छ अनि लगेर उहाँ यातना दिइन्छ। स्वर्ग जाँदाखेरि पनि त्यो सूक्ष्म शरीर जान्छ, त्यहाँ एक खालको सुख भोग्ने शरीर मिल्छ, भोग शरीर मिल्छ त्यहाँ। त्यो शरीरद्वारा उसले स्वर्गमा उसले भोग भोग्छ। अनि संसारमै अरू योनिमा प्रवेश गर्दाखेरि पनि त्यो सूक्ष्म शरीर साथमै लिएर त्यो योनिमा प्रवेश गरेको हुन्छ। र वैकुण्ठ जाँदाखेरि मोक्ष भएर जाँदा पनि यहाँसम्म है, विरजा नदीसम्म त्यो सूक्ष्म शरीर साथमै गएको हुन्छ। परन्तु हेर्नु, नरक जाँदा, स्वर्ग जाँदा, संसारका कुनै पनि योनिमा प्रवेश गर्दाखेरि त्यो सूक्ष्म शरीरमा कुनै शक्ति हुँदैन। परन्तु मुक्तात्मा भइसकेपछि त्यो मोक्ष भएर जाँदाखेरि त्यो सूक्ष्म शरीरमा कति ठुलो पावर हुँदो रहेछ त, त्यो आवरणलाई भेदन गर्ने शक्ति हुन्छ है, त्यत्रो सत्कार हुन्छ, त्यत्रो स्वागत हुन्छ। अनि त्यस पछाडि कस्तो हुन्छ त त्यो आत्मा? अब विरजाको नदीले धोइसकेपछि, विरजाको नदीले त्यो शरीरलाई छुटाइदिइसकेपछि, सूक्ष्म शरीरलाई छुटाइदिइसकेपछि अब त्यो आत्मा चैतन्य शुद्ध चेतन त्यो आत्मा कस्तो हुन्छ भन्दा ततो अपहत पापमत्वादि गुणगण प्रादुर्भावो भवति। आहा, आविर्भूत गुणाष्टक बन्छ त्यो आत्मा, त्यो आत्मा अब आविर्भूत गुणाष्टक अति महत्त्वपूर्ण हो यो। आठवटा गुण जो परमात्मामा भगवानमा नित्य विद्यमान हुन्छन् तिनै गुणले युक्त हुन्छ। अब ती गुणहरू प्रकट हुन्छन् अब यो आत्मामा। आठवटा गुण अत्यन्तै विलक्षण गुण, आठवटा गुण भगवानमा हुने गुणहरू। अहिले हामी नाम मात्रै श्रवण गरौँ, त्यसको व्याख्या हामी अर्को कालक्षेपमा अर्को प्रवचनमा हामी श्रवण गर्नेछौँ। अपहत पापमा, अपहत पापमा अभिगिजित अभिजिगत्स अपिपास विज्वर विशोक विमृत्यु सत्यकाम सत्यसङ्कल्प, यी आठवटा गुण हुन्छ आत्मामा विद्यमान। भगवानमा भएका गुणहरू हुन्, परमात्मा भएका गुणहरू हुन्। ती गुण अब यहाँ प्रकट हुन्छन्। ती गुण हामीमा अहिले पनि विद्यमान छन्, यो आत्मामा यहीँ पनि छन्, यो शरीरमा पनि छन् ती आत्मा, ती गुणहरू त्यो भित्र आत्मामा, परन्तु प्रकाशित हुँदैनन्, अहिले प्रकाशित हुँदैनन्। ती गुणहरू केवल मोक्ष भइसकेपछि मात्रै, बिरजाको नदीले धोइसकेपछि मात्रै ती गुणहरू प्रकाशित हुन्छन्। हामी 23औं खुड्किलामा छौँ। ततो अपहत पापमत्वादि गुणगण प्रादुर्भावो भवति। अपहत पापमा अभिजित अपिपास विज्वर विशोक विमृत्यु सत्यकाम सत्यसङ्कल्प, यी आठवटा गुणहरू हुन्। र यी गुणहरूको बारेमा हामी फेरि भोलि अर्को हाम्रो सत्सङ्गमा हामी चर्चा गर्नेछौँ। हस्त, जय श्रीमन्नारायण।